थेक्छेन पेमा छोलिङ गुम्बाले नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय सागा दावा दौड महोत्सव र हिमालयन कला सम्मेलन 2025 गर्ने भएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै गुम्बाले सोलुखुम्बुको सल्लेरी सोलु दुधकुण्ड नगरपालिकामा आगामी वैशाख 27 देखि 28 गतेसम्म सागा दावा दौड महोत्सव र वैशाख 29 गतेदेखि जेठ 4 गतेसम्म हिमालयन कला सम्मेलन गर्न लागि जानकारी दिएको हो। दौड महोत्सवमा सोलु दुधकुण्ड भित्रका गुम्बा, स्तूपा र अन्य सांस्कृतिक सम्पदाहरूलाई समेट्दै विशेष दौडका साथै स्थानीय खानाका परिकार, सांस्कृतिक प्रस्तुति लगायतका कार्यक्रम हुनेछन्।
And is 21 days. Running and running sport is global
त्यसैगरी हिमालयन कला सम्मेलनमा चित्रकला प्रतियोगिता, कला प्रदर्शनी लगायतका कार्यक्रम हुने आयोजकले जनाएको छ।
विशेष कार्यक्रम 2025 को मे 10 देखि 18 अर्थात् 2082 वैशाख 27 गतेदेखि जेठ 4 गतेसम्म 9 दिनको कार्यक्रम छ र त्योसम्म नेपालको सुन्दर हिमाली भेग सोलुखुम्बुमा आयोजना गरिनेछ र यस कार्यक्रमले अध्यात्म, शारीरिक सक्रियता र सांस्कृतिक संरक्षणलाई एकसाथ चाहिँ ल्याउने उद्देश्य राखेको छ।
महोत्सवको प्रसारण पार्टनरका लागि एभिन्युज खबर टेलिभिजनसँग सम्झौता गरिएको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्दै एभिन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले महोत्सवले बुद्ध धर्मका सृजनशील कार्यक्रमलाई प्रचार प्रसार गरेर युवालाई आकर्षित गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे।
यो
उनले एभिन्युज खबरसहित अनलाइन, रेडियो लगायत सञ्चार माध्यमबाट महोत्सवको प्रचार प्रसारमा भूमिका निभाउने प्रतिबद्धता जनाए।
हाम्रो प्रतिबद्धता भने के हो भने मैले नेतृत्व गरेको मिडिया अलायन्स नेपाल, जसमा करिबन 18वटा टेलिभिजनहरू, करिबन 12-14वटा जति छापाहरू, रेडियो र अनलाइनहरू छन्। हामीले त विशेष रूपमा यसलाई कभर गर्ने भइहाल्यौँ र उहाँहरू सबैलाई पनि म समन्वय गरेर बढीभन्दा बढी प्रचार गर्ने हामी विश्वास, म प्रतिबद्धता व्यक्त गर्दछु।
लोपोन्मुख हिमाली कलाहरूको संरक्षण, सम्वर्धन र पुनरुत्थान गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि हो।
Running is the endangered. Khumbu was not the first place where the settlement of Saga Dawa race is there, and it has
Saga Dawa दौड महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावक, पर्यटक र स्थानीय गरी 500 देखि 800 जनाले सहभागिता जनाउने अपेक्षा गरिएको छ। महोत्सवमा सहभागिताका लागि आजैबाट दर्ता खुल्ला गरिएको छ।